दर्शकबिन, यति बेला हामी काठमाडौँकै मुख्य र सबैभन्दा ठुलो तरकारी बजार कालीमाटीमा आइपुगेका छौँ। यहाँ केही दिन अगाडि सरकारले अनुगमन गर्दा सबैतिर फोहरै फोहर र तरकारीमा सबै विषादी भेटिएको थियो र तत्पश्चात हामी पुनः यहाँ आइपुगेका छौँ। अस्तिको तुलनामा आज कतिको परिवर्तन भएको छ, यहाँका व्यापारीहरू के भन्छन् र उपभोक्ताहरू के भन्छन्, हामी आज यही विषयलाई उठान गर्नेछौँ।
होइन, त्यो सरकारले विषादी भेट्यो भने सरकारले न्यूनीकरण गर्नु पर्यो नि। तरकारी ल्याउँछ किसानले, हामी त व्यापारी हौँ, व्यापारीले त के थाहा विष हालेको छ कि छैन। आज तपाईँको यो काँक्रोमा एउटा काँक्रोको बोटलाई एउटा ऊ विष हालेन भने भोलि ऊ खेतै सखा हुन्छ। विषादी त हाल्नु पर्यो, तर सरकारले चाहिँ यसको चाहिँ सही मूल्याङ्कन गरेर चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई सरकार पहल गर्नु पर्यो। तपाईँको राज्यले चाहिँ कृषिलाई भनेर चाहिँ अर्बौँ अर्बौँ बजेट छुट्याउँछ, किसानको हातमा अहिलेसम्म एक रुपियाँ परेको छैन। एउटा मल पनि ब्ल्याकमा बेच्नेमा पुगिरहेको छ सरकार भन्दा, अनि किसानलाई किसानको ऊ मर्काले नै विषादी हाल्न बाध्यतै पऱ्यो।
यसले न्यूनीकरण गर्न चाहिँ होइन के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो न्यूनीकरण गर्न सरकारले उचित ऊ गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। सरकारले चाहिँ व्यवस्था केही गर्दैन, ऊ सरकार ऊ किसानलाई र चाहिँ व्यापारीलाई मात्रै पेल्ने कुरो भइरहेछ कि।
सरकारले के गर्नु पर्ला त? कस्तो व्यवस्था गर्नु?
सरकारले त ठाउँ ठाउँमा गएर तपाईँ इन्डियाबाट माल आउँछ, उसमा तपाईँको जस्तै आउने नाकामा गएर चाहिँ चेक गर्नु पऱ्यो। कालीमाटी आएर चेक गरेर त्यो त व्यापारी नै घाटामा पर्छन्, ऊ उपभोक्ता पनि घाटामा पर्छ। तर तपाईँको रक्सोलबाट माल आउँछ, रक्सोलमा चाहिँ हेर्दैन, कालीमाटी आएर चेक गरेर त यहाँ कसलाई चाहिँ दोष दिने? इन्डियाले विषादी हाल्छ, नेपालीले चाहिँ ऊ नेपालमा चाहिँ आएर नेपालीलाई चाहिँ ऊ दण्ड दिइरहेछ क्या।
एउटा कुरो नि सर्दैन हाम्रो।
यो सरकारको गल्ती हो।
त्यो त त्यहाँ हर किसानहरूको ठाउँमा गएर भन्ने त्यहाँ कुन समस्या परिरहेको हुन्छ, त्यहाँ पानी परिरहेको हुन्छ, झरी परिरहेको हुन्छ, त्यहाँ टिप्नलाई कति समस्या परिरहेको हुन्छ। हिजो बेसी आयो भने आज हाफ मलमा बेच्नुपर्छ, आज कम आयो भने डबलमा बिक्छ। महँगो भन्ने कारण यही नै अहिले। कालो बजार हुनुको पनि त रहस्य छ दिजु। गाउँमा खेती किसान गर्ने मान्छे कोही छैन, सबैलाई सुविधा चाहियो, समस्या सबैको समस्या हल गर्न सकिन्न। त्यहाँ गएर खेती किसान गर्न कसैलाई तपाईँलाई इच्छा छैन, मलाई इच्छा छैन। त्यहाँबाट जस्तो आउँछ हामीलाई त नाफा खाएर काम गर्ने, हामी त मुनाफा कमाउन आएको, हामी घाटा खान अवश्य आएको होइन यो ठाउँमा। हजुरलाई पनि दुई पैसा तलब छ, कर्मचारी हो, हजुरको ड्युटी पालना गर्न आएको नि। हामी दुई पैसा कमाइ हुन्छ भनेर हामी यो ठाउँमा आएको हो नि। हामीलाई पनि नाफा कमाउँछ। जसरी खेती किसान धेरै गएर गर्थे भने गाउँठाउँमा सबैको खेती थियो भनेदेखि यहाँ आएर कसैले पनि कालोबजारी गर्न कसैलाई पनि सक्दैन थियो होला।
कालोबजारी भनेर होइन,
कालो बजारी भएकै छैन नि।
भएको छैन। हल्का महँगो हुनुको रहस्य नै यही नै हो।
तपाईँले भन्नुभयो होइन, महँगो भन्नुभयो, हदैसम्म महँगो त हुनु भएन नि होइन?
हदै महँगो त त्यसो अब हामीले नै बिचमा बसेर चाहिँ त्यहाँबाट आउने चाहिँ कस्तो भने आयातभन्दा निर्यात गरेर बेसी हामीले खाएको भए त्यसलाई महँगो भन्न मिल्छ।
अझै
हामीले यहाँ जस्तै यो 80 रुपियाँ किलो बिकिरहेको छ भने त्यहाँ 70 रुपियाँ किलो अवश्य त पैसा उहाँ पुगेको छ नि। क्या किसानलाई गएर भन्न सक्नु पऱ्यो, अब सस्तो गर भन्नु पऱ्यो। यहाँको बिउ पल्योहरू कति महँगो भइरहेछ, यहाँको कीटनाशकहरू औषधिहरू कति महँगो भइरहेछ, त्यसको चाहिँ केही छैन। एउटा 5000 रुपियाँ तलब खाइरहेको मान्छेको चाहिँ घर समस्या कसरी गर्ने? तरकारी यति महँगो छ नभएको त होइन। 20,000 रुपियाँ तलब खाने मान्छेको अहिले चाहिँ तलब वृद्धि गरेर भयो यति महँगो भइरहेछ, उनीहरूको चाहिँ कहिले पनि घटाउने समस्या छैन नि।
यसमा जसरी होइन तपाईँले सरकारलाई मात्रै दोष दिँदै हुनुहुन्छ, यसका लागि त होइन एउटा सरकार भनेको त हामीलाई आँखा देखाउनलाई, हामीलाई बाटो देखाउने मात्रै हो।
सरकार
यसमा सचेत हुने त हामी सबै होइन र?
हामीले हो।
के भन्नुहुन्छ त यसमा?
अब हामीले भन्नुपर्दा त हजुरले बुझिहाल्नुभयो, मैले भने बमोजिम अब यो कसैलाई पनि दोष दिनु मिल्दैन। जसले जहाँसम्म गर्न सक्छ त्यो त्यसैको हो, जसले जहाँसम्म गर्न सक्दैन त्यो अब त्यसै सक्दैन।
होइन, म बोल्छु नि, सुन्नु।
गरेको राम्रो भयो,
गरेको राम्रो, यो त फाल्नुपर्ने भइसकेको छ नि, यहाँ राख्दा अरूमा पनि असर पर्दैन यसले।
यो त फाल्नु पर्ने भइसक्यो। अब असर त के, यसको किरा त्यहाँ पक्कै नै सर्दैन, भिन्दैछ।
व्यापारीहरू यसरी आक्रोश हुँदै सरकारलाई मात्रै दोष दिन्छन्, तर खाद्य वस्तु नाकामा मात्रै नभएर बिक्री वितरण गर्ने ठाउँमा पनि स्वस्थ हुनुपर्छ र सधैँ विषादी छ वा छैन, कुन तरकारीमा कति विषादी छ र यो खान योग्य छ वा छैन भनेर जाँच हुनुपर्ने उपभोक्ताको भनाइ छ।
विषादी चाहिँ यहाँ छ होइन, धेरै छ। हामीले जस्तै मैले पर्सनली म धेरै आफै किन्न आउँछु होइन, प्रायः म सधैँ जसो रेगुलरली। विषादी कम, विषादी चाहिँ बढी छ क्या यसमा, त्यो देखिन्छ। मैले फिल गर्दाखेरि जस्तो स्वस्थ हुँदैन मान्छे, स्वस्थ भइरहेको छैन, न्युजमा पनि त्यही आइरहेको छ होइन। सबैले भन्ने भन्दा पनि हेर्दाखेरि थाहा हुन्छ कि। जस्तो मैले अब वर्षौँ वर्ष होइन, बिसौँ वर्ष भयो होइन, मैले जस्तो भनौँ न मैले तरकारी खाइरहेको, मलाई थाहा छ नि। म बाहिर आउँदाखेरि मैले ठ्याक्कै हेर्दाखेरि के लाग्छ भन्दाखेरि त्यो छुट्टिन्छ ठ्याक्कै विषादी नभएको र त्यो देखिरहेको हुन्छ नि। मैले धेरैचोटि देखेँ, सागदेखि लिएर अरू अरू कुराहरू पनि त्यो हेर्दाखेरि छुट्टिन्छ क्या, त्यो बढी ग्रिन हुने होइन, राम्रो राम्रो हुने होइन, राम्रो भन्दा पनि त्यो किराहरू अलि लाग्छ, तर जस्ट खाँदाखेरि मिठो हुन्छ क्या, हेर्दाखेरि थाहा हुन्छ त्यो टेक्स्चरहरू छ नि, त्यसको बनावट क्या, त्यो खल्लो देखिँदैन कि आर्टिफिसियल देखिँदैन, नेचुरल देखिन्छ, एकदमै नेचुरल।
तपाईँलाई थाहा छ, तपाईँ एउटा सचेत नागरिक होइन, यो तरकारी विषादीयुक्त हामीले खानु हुँदैन, हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ भन्ने तपाईँलाई थाहा छ।
हजुर
थाहा हुँदा हुँदै पनि तपाईँहरू किनिराख्नु भएको छ होइन, त्यो तरकारी लिएर तपाईँ चेक गर्न जानुहुन्छ?
सबैमा हुन्छ, सबै प्रायमा हुन्छ, झन् 80%मा हुन्छ होइन। जस्तै विषादी नभएको भनेको लोकल हो। जस्तै म जस्तै अब डल्लुमा बस्छु होइन, डल्लुको त्यहीँ गल्लीको त्यहीँ छेउछेउको मान्छेहरूले चाहिँ बेच्न आउँछ नि, त्यहीँबाट यहीँबाट ल्याएको अथवा त्यहीँ यो छेउबाट यहाँबाट होइन, कालीमाटीबाट होइन कि त्यही लोकलबाट, लोकल भनेपछि त्यहीँ नजिकै होला होइन, कता कतै नजिकै अथवा अर्को अर्को गाउँतिर होला होइन। जस्तै भनौँ न गाउँ भन्नाले यो रिङ रोड पछाडिपट्टि जस्तै अब सीता पाइला भयो होइन, त्यतातिरको त्यहाँबाट आउँछ। सो त्यसरी लिनुपर्छ, लोकल लिनुपर्छ कि जसरी
होइन, तपाईँ लोकल लिनुभयो, यहाँ धेरै जस्तो आइरहन्छ।
आइरहन्छ हो।
उपभोक्ता जुन हो तपाईँले आफ्नो स्वास्थ्यमाथि असर पर्छ भन्ने थाहा हुँदा हुँदै पनि होइन, त्यो व्यापारीलाई सचेत गराउने तपाईँ, हाम्रो अनि सबै सरकारको सबैको दायित्व हो नि त होइन।
हजुर हो,
नत्र त उहाँहरूले त आज किन्यो होइन, त्यसले के पनि भएन, उहाँहरूले त एकदमै खुलेआम यो बिक्री वितरण गर्न कति पनि हिचकिचावट छैन नि उहाँहरूलाई, खुलेआम बिक्री वितरण गर्नुहुन्छ नि।
छैन हजुर हजुर हजुर।
त्यसमा तपाईँ सचेत नागरिक भएको नाताले कहिले त्यस्तो गर्नु भएको छ? त्यसरी अब त्यो चेकअप गर्न लाने, त्यो गर्ने, त्यस्तो सुझाव सल्लाह अरूलाई
होइन, हामीले गर्ने त्यो होइन क्या, त्यो भनेको जस्तै अब सरकारले गर्ने होइन। जस्तै हामीले एक एक कुरा गर्न सक्दैन, हामी त आफू रिस्पोन्सिबल भएर होइन आफैले उब्जाउ गरेर खाने हो। जस्तै मैले अब कौसी बारी होइन हुन्छ कि जहाँ जग्गा छ त्यहाँ होइन उ गरेर, त्यो बाहेक पनि लोकल के यहाँबाट होइन यस्तो कुरा होइन, लोकल खाने के, लोकल एरियाबाट आउँछ नि, जहाँ आफैले आफ्नै आफ्नै बारीबाट निकाल्छ नि मान्छेले, डोकोमा बेचेर ल्याउँछ नि, त्यो खाने के, यहाँ आएर किन्ने होइन।
होइन, सबैलाई त्यो त पुग्दैन नि।
अब अर्को कुरा के भने पर्सनली अब त्यसको लागि के गर्ने भने आफूले अलि सचेत भएर के त्यही गर्नुपर्ने हुन्छ। अब त्यही हो।
त्यही त, अब सरकारको मात्रै मुख ताकेर हामीले हुँदैन नि त, सरकारले
अनि ताकेको होइन, जस्तै सबै मान्छेहरूले त्यो गर्नु पऱ्यो, त्यसो भन्न खोजेको मैले।
सबैले सचेत हुनु पर्यो नि यसमा होइन। के भन्नुहुन्छ तपाईँ सर्वसाधारणलाई, उपभोक्तालाई के भन्नुहुन्छ?
त्यो त सबैले आफूले उब्जाउ गरेर खानु पऱ्यो। ए सबैले होइन, जस्तै लोकल किनिदिनु पऱ्यो कि यस्तोमा कालीमाटीमा होइन, त्यो गर्दा बारेमा त हामी सचेत हुँदैन नि। एकजना मान्छेको कुरा हो कि रिस्पोन्सिबल होइन, एकजना मान्छे हुने हो। जस्तै अब तपाईँले भन्यो कि अब त्यो गर्ने हो, अब तपाईँ यो मिडियामा आयो होइन, मैले भनेको कि मेरो भ्यू आयो नि, मैले के भने आफ्नै आफ्नै बारीबाट खानुपर्छ होइन। यस्तो अब यो मास कन्ज्युमर छ नि, मास प्रोडक्सन हुन्छ नि, त्यसमा चाहिँ विषादी हाले हुन्छ 90% के, त्योभन्दा ओभरै हुन्छ सायद होइन। तर लोकल किन्यो भने कहीँ आफ्नै बारीबाट उब्जाउ गरेर डोकोमा बेच्न ल्याउँछ नि, हो त्यो चाहिँ फर्स्ट क्लास हुन्छ, राम्रो हुन्छ होइन। त्यो हामीले मैले मेरो अनुभवबाट थाहा भएको हो कि त्यस्तो छ। सो यस्तो गर्नुपर्ने हुन्छ कि होइन, लोकललाई बढावा दिने कि मास प्रोडक्सनलाई होइन।
अहिले भन्दा पनि अगाडिदेखि नै यहाँ चाहिँ विभिन्न समयमा चाहिँ अलिक फोहोर हुने देखिन्छ देखिन त। तर यहाँभन्दा बल्खुको भन्दा यहाँ चाहिँ पहिला चाहिँ सफा थियो। अहिले पनि अहिले अनुगमनमा चाहिँ बल्खुमा अलि चाहिँ फोहोर भएको, यहाँ चाहिँ अलि सफा भएको भनेर भनिएको छ भन्न त। तैपनि अब तरकारी राख्ने ठाउँ अनि तरकारी राख्ने ठाउँको वरिपरि जस्तै अहिले हाम्रो नेपालीको स्वभावै यस्तो छ कि जस्तै तरकारी त्यहाँ बिक्री भइरहेछ अनि तरकारी बेच्ने मान्छे नै त्यहाँ हिँडिरहेछ, तर त्यो उसले थुकिया छ क्या त्यहाँ, त्यो बाटोमा थुकिरहेछ। भन्न खोजेको आफूले तरकारी खाने ठाउँमा पनि आफैले थुक्दै बाटोमा हिँडिरहेछ कि। नेपालीको स्वभावै त्यस्तो छ।
त्यही त।
त्यो स्वभावै सबै आम जनताले नै त्यो आफ्नो स्वभाव चेन्ज गर्नुपर्ने हुन्छ। तर आज मैले के देखेँ भने यहाँ चाहिँ अगाडिपट्टि अलिकति यो भुइँ सफा भएको चाहिँ देखेँ मैले आज। यो चाहिँ मलाई अलि चेन्ज भएको हो कि अथवा चाहिँ अनुगमन भएर अस्ति चाहिँ मन्त्रीज्यू समेतको अनुगमन टोली भन्ने चाहिँ मिडियामा सुनेको हो, त्यसपछि चाहिँ चेन्ज भएको हो कि भनेर महसुस भयो। तर भित्रपट्टिको चाहिँ जुन मेन सेक्सनमा चाहिँ तल भुइँमा चाहिँ सफा भएको जस्तो चाहिँ मैले पाएको छैन।
जुन जसरी अब यहाँ विषादीयुक्त तरकारी भेटियो भन्छन्, यो चाहिँ किन यस्तो भइरहेछ? विषादीयुक्त भेटियो भनिरहेछ होइन, अनि उपभोक्ता पनि त्यही विषादीयुक्त तरकारी किन्न बाध्य छन्, सरकार अनुगमन गर्दैन, पुरा फितलो छ, यस्तो चाहिँ किन भइरहेछ हाम्रो देशमा?
अब यो अनुगमनको पाटो चाहिँ दुईवटा हुन्छ। एउटा चाहिँ स्वयं जनता अथवा उपभोक्ता भनौँ न, उपभोक्ता नै सचेत हुनुपर्ने हो। त्यो पनि उपभोक्ता पनि सचेत हुन सकेको सबै उपभोक्ताहरूलाई थाहा छैन नि। किन भन्दाखेरि अलिकति सचेत विषादीको यसको सदुपयोग गर्दा भनौँ न, विषादीको पनि सदुपयोग गर्दाखेरि चाहिँ उपयुक्त तरिकाले कुनै विषादी के पनि आज हाल्यो भने 7 दिनपछि अथवा चाहिँ 10 दिनपछि 15 दिनपछि चाहिँ त्यो विषादी सबै जान्छ अनि बजारमा आयो भने चाहिँ त्यो ठिक हुन्छ भन्ने पनि छ। त्यो कुरा कुन विषादी कति दिन पछि चाहिँ खानुपर्ने हो, हालेको कति दिनपछि खानुपर्ने हो भन्ने बारेमा चाहिँ ठाउँ ठाउँमा चाहिँ धेरै प्रचार प्रसार गर्न सक्यो भने, उपभोक्ताहरूलाई चाहिँ सचेत गराउन सक्यो भने र विषादी प्रयोग हुने चाहिँ सबभन्दा बढी के हो, कुन काउलीमा विषादी प्रयोग हुने हो कि अथवा चाहिँ बन्दाकोपीमा प्रयोग हुने हो कि भान्टामा प्रयोग हुने हो कि सागमा प्रयोग हुने हो कि विषादी सबभन्दा बढी प्रयोग हुने चाहिँ तरकारी यो है, यसमा चाहिँ धेरै विषादी हुन्छ, त्यस कारणले सचेत हुनुहोस् भन्यो भने उपभोक्ता पनि सचेत भएर चाहिँ त्यो चिजहरू किन्न सक्छन्।
तर चाहिँ अब एउटा त प्रचार प्रसारको कमी जस्तो देखिन्छ। अर्को कुरा यहाँ सर्टिफिकेसनको त्यो काम भएको छैन क्या। जस्तै यो तरकारी विषादी हालेको छैन है भन्ने कुरा बोर्ड टाँगेर त्यहाँ मुनि त्यो बोर्डको मुनि चाहिँ विषादी नहालेको तरकारी बिक्री भएको छ भन्ने कुरा कम्तीमा 15 दिनमा एक एक महिनामा चाहिँ सरकारले अथवा चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो तरकारीको चाहिँ टेस्ट गरेर यो चाहिँ टेस्ट गरेको ठाउँ है, एक एक महिनामा हामीले टेस्ट गर्छौँ, यो क्षेत्र चाहिँ हो भनेर भन्यो भने मान्छेलाई अलिकति सचेत हुन्थ्यो। तर के भने विषादी हालेको र नहालेको चाहिँ तरकारी एकै ठाउँ बिक्री हुन्छ यहाँ जस्तो लाग्छ। किन भन्दा कतिपय भुइँमा फल्नेमा त विषादी कम हुन्छ, जस्तै पिँडालु, सकरखण्ड, अब त्यो विषादी कम हुन्छ नि त्यसमा। अब त्यो विषादी कम नभएको पनि यहीँ छ। एकदमै विषादी हालेको, आज विषादी हालेर अनि अर्को दिन लिएर आएको पनि तरकारी यहीँ छ। त्यस कारणले दुइटै मिक्सअप भयो। योलाई चाहिँ छुट्याएर बिक्री गर्न सक्यो भने मार्केट सिस्टममा चाहिँ के हुन्छ भने विषादी हालेको तरकारी नकिन्यो, उपभोक्ताले नकिन्यो भने त स्वतः मार्केट चाहिँ चेन्ज भएर चाहिँ विषादी नहालेको तरकारी बिक्री वितरण गर्न चाहिँ आउँथ्यो होला नि। तर अनुगमनको कुरा के छ भने नियमित अनुगमनमा पनि यहाँ पिटाइ खाएर भन्ने सुन्नमा आयो। त्यस कारणले उपभोक्ताले खाने चिजमा सरकारले अनुगमन गर्दा सरकारका मान्छेलाई पिट्ने हामी हौँ भनौँ न, हामी जस्तै यहाँ बसेका छौँ अथवा चाहिँ कतैतिर बल्खुतिर कता पिटाइ खाएर, अनि पिटाइ खाने स्थिति बल्खुमा त अब त्यहाँको ढकहरू सबै चाहिँ 90% भन्दा बढी चाहिँ ढकहरू चाहिँ एकदम चाहिँ नराम्रो भएको भनौँ न, वेट चाहिँ नमिलेको, तर कालीमाटीमा चाहिँ राम्रो भएको भन्ने पाइयो। त्यस कारणले आज मलाई के विश्वास भयो भने कालीमाटीमा कम्तीमा वेटमा त ठग्दैन भन्ने चाहिँ विश्वास भयो। तर कालीमाटीमा किन राम्रो भएको हुनुपर्छ भन्दाखेरि यहाँ एउटा कालीमाटी विकास समिति भन्ने छ, यहाँ चाहिँ सरकारको केही व्यक्तिहरू चाहिँ कृषि मन्त्रालयको व्यक्तिहरू पनि बस्नुहुन्छ। उहाँहरूले सम्भवतः चाहिँ अलिकति रेगुलर मोनिटरिङ गरेको कारणले चाहिँ यहाँको राम्रो भएको हो कि। अब प्राइभेट र अनि गभर्मेन्टकोमा चाहिँ that is the difference, यहाँ चाहिँ डिफ्रेन्स देखियो। किन भन्दा बल्खुमा प्राइभेट सेक्टरले झन् चाहिँ नराम्रो काम गरेको देखियो। यहाँ चाहिँ गभर्मेन्ट सेक्टरको कम्तीमा चाहिँ अलिकति उपस्थिति भएको ठाउँमा चाहिँ कालीमाटीमा चाहिँ कम्तीमा तौलमा त राम्रो भयो, त्यस कारणले त्यो चाहिँ राम्रो देखियो। अब दुई किसिमको हुन्छ हेर्नुहोस्, कस्तो भन्दाखेरि अनुगमन भन्ने कुराले अनुगमनले कारवाही गर्नुपर्छ भन्ने होइन, तर अनियमित गरेकोलाई कानुनसँग जोडिएको छ क्या। हाम्रो कानुनहरू यति फितलो बनाएका छौँ कि हामीले अनुगमन गरेर कारवाही गर्ने पनि थोरै जरिमाना राखेका छौँ। भोलि उसको चाहिँ पेसा नै गर्न नपाउने किसिमले, उसले पेसा नै डाइभर्ट गर्ने पर्ने किसिमले त्यस्तो किसिमको चाहिँ अलिकति कारवाहीलाई चाहिँ अलिक गहन भनौँ न, अलिक गहिलो कारवाही गर्न सक्यो भने चाहिँ सम्भवतः मान्छे डराउँथ्यो होला। उसको एक वर्षसम्म चाहिँ विथहेल्ड गर्न सकिन्थ्यो होला। एक वर्षसम्म त्यो संस्था नै बन्द गर्न सक्यो भने चाहिँ एक वर्षपछि उसले इम्प्रुभ गरेर अनि त्यहाँबाट दोस्रो वर्षदेखि गर्न सक्ने किसिमको त्यस्तो किसिमको कानुन बनाउन सक्यो भने हुन्छ होला। तर के भने यहाँ जरिमाना पनि कम भयो कि, थोरै जरिमानामा उम्किन सक्छ। यो ट्राफिकको जरिमाना 500 रुपियाँ तिरेपछि, 1000 रुपियाँ तिरेपछि, 1500 रुपियाँ तिरेपछि पटक पटक चाहिँ ट्राफिक उल्लङ्घन गरे जस्तै भयो। अनि किन भन्दाखेरि ट्राफिकमा पनि 500 रुपियाँबाट 1500 गऱ्यो भनेर यहाँ विरोध भइरहेछ नि। किन भन्दाखेरि जरिमाना थोरै तिर्ने, पटक पटक चाहिँ अपराध गर्ने भने जस्तै यो तरकारीमा पनि के भयो भने जरिमाना थोरै भयो अनि पटक पटक अपराध भयो कि। जरिमाना धेरै भयो भने त्यो अपराध गर्दैन नि, उसले धेरै अपराध गर्दैन। त्यस कारणले त्यो सिस्टम चाहिँ कमान्ड एन्ड कन्ट्रोल सिस्टम चाहिँ अझै स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ।
दर्शकबिन, यति बेला उपत्यकाको हरेक बजार मापदण्डभन्दा बाहिर भेटिएको छ। यसलाई नियन्त्रण गर्ने हो भने सरकारले तीव्र अनुगमन र दोषीमाथि कडा कारबाही गर्नुपर्छ।